जय मसीह दर्शकहरू, आज हामीसँग वरिष्ठ पास्टर मङ्गलमान महर्जन हुनुहुन्छ। उहाँ निरन्तर रूपमा कोइनोनिया पाटन चर्चमा सेवकाई गरिरहनु भएको छ। उहाँसँग आज हामी इस्टर सम्बन्धी, विशेष गरेर गुड फ्राइडे इस्टरको बारेमा सानो चर्चा परिचर्चा गर्नेछौँ। पास्टर बा, जय मसीह।
जय मसीह, तपाईँलाई जय मसीह।
कस्तो हुनुहुन्छ?
एकदम ठिक, सन्चै छु।
साधारण भाषामा यो गुड फ्राइडे भनेर के बुझिन्छ?
गुड फ्राइडे भन्नाले ख्रीष्ट येशू हामीहरूको लागि मर्नुभएको दिन हो। अब त्यति बेला चेलाहरूको लागि त ब्याड फ्राइडे नै थियो अनि त्यस्तो प्रभुलाई मारेको त अब हाम्रो आशा खत्तम भयो। तर जब उहाँ पुनरुत्थान हुनुभयो, ए यो त हाम्रै लागि रहेछ, हाम्रो पाप अधर्म मेट्नको निम्ति उहाँले हाम्रो सत्तामा आफ्नो जीवन दिनुभएको रहेछ, तिर्नुभएको रहेछ। अनि उहाँको मृत्युलाई अहिले सम्झना गरेर हाम्रो मुक्तिको निम्ति गर्नुभएको रहेछ। त्यो त गुड पो भएछ भनेर असल शुक्रबार गुड फ्राइडे भनेर एउटा सिम्पल साधारण रूपमा बुझ्नु हो भने चाहिँ हाम्रो सत्तामा ख्रीष्ट येशू मर्नुभयो, त्यस कारण हाम्रो निम्ति चाहिँ गुड भयो। अनि त्यो फ्राइडे चाहिँ गुड फ्राइडे भएको हो।
अब यो क्रिस्चियनलाई विशेष गरेर गुड फ्राइडेको महत्त्व के छ?
महत्त्व चाहिँ अहिले भने जस्तै नै हामीले अब ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको निम्ति धेरै महत्त्वको कुरा छ। त्यो के भन्दाखेरि हाम्रो पाप अधर्म क्षमा उहाँले गर्नुभएको छ। हामी आफैले गर्न नसक्ने काम उहाँले गर्नुभयो। अब हामी आफै पापको ज्याला मृत्यु भनेर भनेको छ होइन, पापको ज्याला मृत्यु त हामी मर्नुपर्ने हो खासमा, तर उहाँले आफ्नै जीवन दिएर हामीलाई बचाउनु भयो। त्यस कारण यो त हामीले सम्झना गर्ने लायकको एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो छ, हामीले उहाँलाई धन्यवाद दिनुपर्छ।
विशेष गरेर चाहिँ गैर क्रिस्चियनलाई, जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु हुँदैन, उहाँको लागि चाहिँ यो गुड फ्राइडेले चाहिँ कस्तो महत्त्व राख्छ?
अब बुझ्नुपर्ने कुरा चाहिँ ख्रीष्ट येशू चाहिँ क्रिस्चियनहरूको लागि मर्नु भएको होइन, होइन, उहाँ बलिदान हुनुभएको होइन।
अवश्य
खास ख्रीष्ट येशू सारा संसारको मानिसहरूलाई उद्धार गर्नुको निम्ति, मुक्ति दिनको निम्ति आउनुभएको हो। अब हामीले चाहिँ अब बुझाउन नसके पनि हुनसक्छ, बुझाउनु पर्ने चाहिँ छ। अनि उहाँले भन्नुभएको छ होइन, हामीले सबै मानिसहरूलाई यो सुसमाचार, असल खबर, सुसमाचार हामीले पुर्याउनु पर्ने कि ख्रीष्ट येशू सबै मानिसहरूको निम्ति मर्नुभएको छ, बलिदान हुनुभएको छ। उहाँमा विश्वास गर्यौँ भनेदेखि हामी मुक्ति, अनन्त जीवन पाउँछौँ, पाप क्षमा पाउँछौँ, हामी स्वर्ग जान सक्छौँ। त्यो उहाँहरू सबैको लागि पनि हो होइन, नन क्रिस्चियन सबैको लागि पनि हो। यो जुन चाहिँ सु भनेपछि असल खबर उहाँहरू सबैको निम्ति पनि हो। त्यस कारण उहाँले विश्वास गर्नुभयो भने उहाँहरूको निम्ति पनि यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हो, सबैको निम्ति महत्त्वपूर्ण छ यो।
विशेष गरेर यो विश्वव्यापी मण्डलीले अहिले विशेष गरेर इस्टरलाई धुमधामको रूपमा मनाइरहेको छ। यो कोभिड-19ले असर त अवश्य नै पार्छ नै।
पार्यो।
अहिले नेपाली मण्डलीले विशेष गरेर कोइनोनिया मण्डलीलाई कस्तो असर पारिरहेको छ?
अब कोरोना धेरै नै असर त पारेकै छ। अब भेटघाट गर्ने कुराहरूमा धेरै कमी भयो। अनि अब जुममा अनलाइनमा त गऱ्यो, तर त्यति मजै नआउने, अब सबै देख्न पनि नसक्ने होइन। अब मोबाइलमा त 6-7 जना देख्छ होला, म्याक्सिमम् 8 जना देख्ला होला, अब 4 जना देख्ला। अब जुममा म्याक्सिमम् 50 जना 49 जनासम्म देख्ला, नत्र उसमा राख्दा 25 जनासम्म मात्रै देख्छौँ। सबै देख्न पनि नसक्ने, फेरि आफूले गीत गाएको त्यहाँ सुनाउनु नहुने, क्वायर ग्रुपमा पनि खल्लो। त्यो चाहिँ अनुभव चाहिँ छ। अहिले अलिकति लकडाउन खोलेको कारणले गर्दा हामीले भर्खर त सुरु गऱ्यौँ, फागुन 1 गतेबाट झन्डै 5-6 हप्ता मात्रै हुन लाग्यो। अब अहिले पनि हल्ला फेरि सभा समारोह नगर्नु भन्ने त आइरहेको छ। एकदमै अब खल्लो चाहिँ पारेको छ कोभिड-19को कारणले गर्दाखेरि। भेटघाट गर्न नपाउँदा उकुस मुकुस भएको अनुभव चाहिँ हरेक विश्वासीहरूलाई भएको छ।
यो विशेष गरेर चाहिँ यो गुड फ्राइडे मनाइरहेको अवस्थामा चर्चहरूले विशेष गरेर चाहिँ साँझको समयमा, अरू बेलामा चाहिँ दिउँसो हुन्छ अनि इस्टर सन्डेको बिहान हुन्छ र गुड फ्राइडे चाहिँ साँझको पख गरिन्छ।
हजुर, बिहान हो।
किन गरिन्छ यो?
खासमा चाहिँ ख्रीष्ट येशूलाई क्रुसमा टाँगेको त बिहानदेखि नै हो। उहाँको मृत्यु 3 बजेकोमा भएको छ। अनि उहाँलाई गाड्न लाने सबै काम कुरो चाहिँ अब 5 बजी भित्रै सिध्याउनु पर्ने थियो। यहुदीहरूको चलन अनुसार 6 बजेबाट उनीहरू अर्को दिन सुरु हुन्छ, सबात दिन। त्यस कारण सबै कुरा सिध्याउनु पर्ने। अब यो साँझ गर्ने कारण एउटा चाहिँ ख्रीष्ट येशूको मृत्युको सम्झना चाहिँ साँझ साँझै हुन आएको कारणले गर्दाखेरि साँझ गर्ने चलन छ। तर कति ठाउँमा त बिहानै पनि गर्छ, 10 बजीदेखि दिउँसो होइन, दिउँसै पनि। अब जे होस् ख्रीष्ट येशूको मृत्युको सम्झना त हो। ख्रीष्ट येशूको मृत्युको सम्झनामा हामीले यो सेवा गर्ने हो। हाम्रो लागि उहाँले आफ्नो जीवन दिनुभयो होइन, कति दुःख भोग्नुभयो भन्ने त्यो सम्झना गरेर उहाँलाई धन्यवाद दिने, अनि उहाँलाई हामीले आराधना चढाउने। अनि कहिलेकाहीँ अब आज पनि हामी यही यो प्रभु भोज भनेर पनि उहाँको मृत्युको सम्झना गर्छौँ। उहाँले आफ्नो देह तोड्नुभयो, चेलाहरूलाई उहाँले होइन रोटी भाँचेर दिनुभयो, अनि त्यो कचौराबाट खुवाउनु भयो दाखरस, त्यो हामी सम्झनामा त्यो गर्छौँ।
विशेष गरेर चाहिँ गुड फ्राइडेमा चाहिँ उहाँ मर्नुभयो र यो क्रिस्चियन परम्परा भन्न एउटा चाहिँ मा चाहिँ के छ, यो बेलामा उत्सव मनाउने हो कि यसलाई चाहिँ उपवाससहित प्रार्थनामा रहने हो कि वा भेटघाट गरेर सामान्य भेटघाट गर्ने हो कि के छ, कस्तो छ चलन चाहिँ?
हजुर। अहिलेसम्म चाहिँ अब नेपालको कुरा गर्दा चाहिँ सेलिब्रेसन जस्तै नै, अब सेलिब्रेसन भन्नाले धेरै एक किसिमले त्यो उत्सव मनाउनु जस्तो त गरिँदैन गर्न त, तर पनि अब गुड फ्राइडे हाम्रो लागि उहाँ मर्नु भएको हो, सम्झना गर्नुपर्छ। अब त असल होइन, उहाँ बौरी उठिसक्नु भएको कारणले गर्दा हामी सेलिब्रेसन पनि गर्न सक्छौँ। त्यो सेलिब्रेसनकै रूपमा उत्सवैमा पनि हामी गर्छौँ होइन। गुड फ्राइडे त्यसरी हामी मनाउने गरेछौँ। अब इन्डियामा मैले देखेको चाहिँ उनीहरू उपवास बसेर आजको दिन चाहिँ प्रभुको दुःखको सम्झना गरेर उपवास बसेर अनि साँझ मात्रै खाने, सबै कुरा सिधाइसकेपछि त्यो खाने त्यो चलन छ। रोमन क्याथोलिक अनि अरू कसैको पनि होला, उनीहरूको आजको दिन चाहिँ कुनै मासु नखाने, यो चाहिँ एकदमै दुःखको समय पनि हो, हामी उहाँको मृत्युको सम्झना हामी गर्दैछौँ भनेर मासु नखाने, माछा पनि नखाने, त्यस्तो त्यस्तो खालको आफ्नो आफ्नो भनौँ न एउटा भावनात्मक कुराहरू प्रकट गरेको पनि हामी पाउँछौँ होइन। त्यस कारणले गर्दा विभिन्न व्यक्ति विभिन्न ठाउँमा विभिन्न चर्च विभिन्न प्रकारले नै गरेको उपवास बसेर आज दिनभरि अनि प्रभुको सम्झना गर्ने, अहिले कति दुःख भोग्नुभयो भने आफ्नो अनुभव होइन एउटा इमोसनली पनि अलिकति भावनात्मक रूपमा पनि टच हुने, त्यो दुःखको कुरा सम्झने, त्यसरी पनि गरेको छ।
विशेष गरेर चाहिँ यो एउटा चाहिँ भावनासँग तपाईँले भनिसक्नु, एउटा आस्थासँग सम्बन्धित छ होइन, एउटा चाहिँ येशूको देहसँग सम्बन्धित भएको कारणले क्रिस्चियन आस्था र विश्वास भनेको येशूसँग सम्बन्धित विशेष छ होइन।
हो हो
त्यस कारण चाहिँ यो दुःखदायक समयमा तपाईँले अघि नै जोडिसक्नुभयो, कतिले म आफैले पनि धेरैजनालाई भेट्दाखेरि आजको समय चाहिँ मासु नखाने होइन, एकदमै चाहिँ उहाँप्रति विशेष ध्यान दिने, उहाँको वचनप्रति र एक प्रकारको चाहिँ इमोसनल हुने होइन।
हो, ध्यान दिने, हो हो,
यो एउटा जस्तो कि एउटा चाहिँ क्रिसमसमा उत्सव जसरी मनाइन्छ, तपाईँले आफैले भनिसक्नु भएको छ, यो चाहिँ एक प्रकारको चाहिँ उहाँलाई सम्झिने दिन भन्न सकिन्छ।
त्यति हो, हो हो, सम्झने हो। हाम्रो निम्ति कति दुःख भोग्नुभयो, कति कष्ट भोग्नुभयो होइन, उहाँको अनुग्रह, उहाँको प्रेमलाई सम्झेर धन्यवादी हुने समय हो। सेलिब्रेसन त सेलिब्रेसन, गुड फ्राइडे हाम्रो लागि असल भयो, राम्रो भयो, तर पनि उहाँको दुःख कष्ट आफ्नो जीवन हामीको निम्ति दिनुभयो, कति गाह्रो भयो, ती कुराहरूलाई सम्झेर हामी पनि अब धन्यवादी साथ उहाँको निम्ति पनि होइन केही गर्ने अथवा उहाँको सेवा गर्ने भनौँ न, उहाँको आज्ञा पालन गर्ने, त्यो कुरा पनि एउटा भनौँ सम्झेर अझ आफूलाई समर्पण गर्ने होइन, त्यो हिसाबमा चाहिँ आजको दिनलाई लिन सकिन्छ।
विशेष गरेर सांसारिक मान्छेहरू बढी यो गुड फ्राइडे होइन भनेर चाहिँ शुक्रबार आउन पाएको छैन, पार्टी गर्ने, भोज गर्ने, रमाइलो गर्ने।
ए शनिबार बिदा भनेर
तर गुड फ्राइडेलाई विशेष गरेर चाहिँ अरू महिनामा पनि अरू शुक्रबारलाई पनि असल भन्न एकपल्ट गुड फ्राइडे भनेर मनाउँछन्।
शुक्रबार।
त्यो मनाइ र यो मनाइमा चाहिँ के भिन्नता पाउनुहुन्छ तपाईँ?
अब धेरै भिन्नता, धेरै फरक छ। अब बाहिरकोहरूको गुड फ्राइडे भनेर नाम त गुड फ्राइडे यसैबाट ल्याएको होला होइन, प्रभुकै गुड फ्राइडेबाटै सम्झनाबाटै आएको होला।
हजुर,
तर यो अब प्रभुको मृत्यु, उहाँहरूको निम्ति मर्नुभएको होइन, बलिदान हुनुभएको, धन्यवादी हुनुपर्छ परमेश्वरप्रति भन्ने नभएर अब भोलि शनिबार हो, आज चाहिँ मोज गर्नुपर्छ, अलि रमाइलो गरौँ, अब अफिस जानु पर्दैन क्यारे, त्यो हिसाबमा चाहिँ अलिकति रिल्याक्स मन लिएर उनीहरू चाहिँ अब खानपिन होइन के के पनि गर्ला, अब त्यो चाहिँ हुनसक्छ उनीहरूको निम्ति गुड फ्राइडे भनेको चाहिँ। तर अब ख्रिस्ट येशूसँग सम्बन्धित उनीहरूको कुरा त भएन। अब हाम्रो त वर्षको एकचोटि मात्रै हामी गुड फ्राइडे ख्रिस्ट येशूको मृत्युको सम्झना गर्छौँ। अब कतिजना अरूहरू चाहिँ अब हरेक हप्ता पनि गुड फ्राइडे मनाउला होइन, हरेक महिना पनि गुड फ्राइडे भनेर मनाउन सक्छ। उनीहरूको चाहिँ शनिबारको छुट्टीलाई सम्झेर अब केही छैन क्यारे, आराम गर्ने दिन हो, अनि आज साँझ चाहिँ हामी रमाइलोसँग अफिस जानु पर्दैन क्यारे, भोलि बिहान ढिलै सुते पनि हुन्छ भने जस्तो त्यस्तो सोचमा गरे जस्तो लाग्छ मलाई। त्यस कारण धेरै भिन्नता चाहिँ धेरै भिन्न छ यो। किन भन्दा अब हामी क्रिस्चियनहरू चाहिँ ख्रिस्ट येशूको मृत्युको सम्झना, उहाँलाई धन्यवाद दिने, अनि उहाँलाई हाम्रो निम्ति जीवन होइन दिनुभएको छ, सबै हाम्रो अधर्म पापहरू त्यो सबै उहाँले क्षमा दिनुभएको छ। यो कुरालाई सम्झेर हामी धन्यवाद दिने अनि असल शुक्रबार मनाएको चाहिँ खासमा हाम्रो निम्ति भलाइ भयो, हाम्रो निम्ति असल भयो। नत्र त त्यति बेला चेलाहरूको लागि त धेरै दुःखको समय थियो नि। बिचरा अब 3.5 वर्षसम्म प्रभुसँग रहेर सेवा सङ्गति गरेर त्यत्तिको अचम्म आश्चर्य कर्महरू देखेको, मिराकल्सहरू देखिराखेको होइन, उहाँले भन्ने बित्तिकै हुने कुराहरू भइराखेको थियो। उनीहरूको आशा चाहिँ राजै हुन्छ, अब राजै हुन्छ भन्ने त्यो आशामा हिँडिराखेको, तर एकैचोटि क्रुसमा टाँगिँदाखेरि त उनीहरूको निम्ति धेरै निराशको समय थियो, ब्याड होइन फ्राइडे नै थियो उनीहरूको निम्ति। तर जब पुनरुत्थान भयो अनि उहाँ मृत्युमाथि पनि विजय हुनुभयो, ओहो सबै कुरामा विजय भएपछि चाहिँ अब चाहिँ गुड फ्राइडे हाम्रो निम्ति असल, उहाँले हाम्रो लागि जीवन दिनुभएको रहेछ भनेर त्यो गुड फ्राइडे मनाएको कारण चाहिँ त्यो हो खासमा।
यो गुड फ्राइडे कहिलेदेखि मनाउने चलन चाहिँ स्थापित भयो?
गुड भन्ने यो एक्ज्याक्टली मलाई डेट त थाहा भएन होइन। यो गुड फ्राइडे भनेर अब सुरु सुरुबाट नै उनीहरूले अब यो रोमन क्याथोलिकबाट पहिला त त्यहीँबाट सुरु भइरहेको थियो, क्याथोलिकहरू नै थियो होइन, उनीहरूले नै अब यो सुरु गरेको हुनुपर्छ।
यो चाहिँ अहिले चाहिँ विश्वव्यापी मण्डलीमा यो
अहिले त विश्वव्यापी नै छ गुड फ्राइडे, उनीहरू पनि मनाउँछन् होइन, हामी पनि मनाउँछौँ, सबैजना मनाउँछन्।
तपाईँ लगभग 40 वर्षभन्दा बढी पास्टरले सेवकाई गरिसक्नु भएको छ, विशेष गरेर कोइनोनिया मण्डलीलाई हाँकिरहनु भएको छ लिडिङमा रहेर। तपाईँलाई चाहिँ यो वर्षको गुड फ्राइडे चाहिँ अरू वर्षको होइन अरूको वर्षभन्दा के फरक तपाईँले मनाउँदै हुनुहुन्छ?
हजुर, त्यति फरक त छैन होइन, हरेक वर्ष नै ख्रिस्ट येशूको मृत्युको सम्झनामा हामीले गर्ने गर्छौँ। अनि हरेक वर्ष अब यो गुड फ्राइडे चाहिँ धेरै छ, अब सधैँ नै भनौँ, हरेक वर्षै फ्राइडेमै हुन्छ। अनि फ्राइडेमा हामीहरूको युथ होइन यो जवान सङ्गति हुन्छ, उनीहरूलाई नै जिम्मा दिएर उनीहरूले त्यो कार्यक्रमहरू गर्छ। अनि त्यसपछि वचन दिने अरू कुराहरू चाहिँ हामी एल्डर डिकनले गर्छौँ। त्यस कारण त्यति फरक त होइन, हरेक वर्ष नै हामी उहाँको मृत्युको सम्झना, मृत्युकै गीतहरू गाएर अनि वचन दिएर होइन त्यसरी नै हामी मनाउँछौँ। त्यति फरक त छैन गएको वर्षहरूमा, यस वर्ष अब अर्को वर्ष पनि हामी उहाँकै सम्झना गर्ने नै हो।
विशेष गरेर चाहिँ गुड फ्राइडेको सन्देश अघि तपाईँले भनिसक्नु भएको छ, जसले चाहिँ विश्वास गरिरहनुको लागि गुड फ्राइडेको एउटा सन्देश, जसले विश्वास गर्नु भएको छैन उहाँको लागि अर्को सन्देश के हुन सक्छ?
उहाँहरूको लागि पनि खासमा चाहिँ मुक्तिकै सन्देश हो होइन। हामीले चाहिँ पायौँ र बुझ्यौँ र धन्यवादी भयौँ। अब यो सन्देश चाहिँ हामीले खास उहाँ आगमन नहुन्जेलसम्म नै यो सम्झना गर भनेर प्रभुले भन्नुभएको छ। जुन चाहिँ प्रभु भोज, हामी प्रभु भोज भन्छौँ होइन, ख्रिस्ट येशूले चेलाहरूसँग अन्तिम भोज भनौँ, अब खाना खानुभयो, रोटी बाँड्नुभयो, आफ्नै देहलाई तोडेको त्यो उपमा भन्नुभयो। चेलाहरूले बुझेन त्यति बेला होइन, आफ्नै रगत तिमीहरू खाँदैछौ भनेको येशू ख्रिस्टको रगत भनेको त रगतै त होइन, तर दाखरस हो। अहिले मान्छेले बाहिरकोहरूले नबुझेर यिनीहरूले त गाईको मासु खान्छ अरे होइन, अब नबुझेर के खास ख्रिस्ट येशूको देह सम्झेर गर्ने हो नि त, अनि यिनीहरूले गाईको रगत पिउँछ अरे भन्ने अब त्यस्तै हल्ला, मान्छे हल्ला त किसिम किसिम गर्छ नि नभए नभएको कुराहरू।
रगत खान्छ।
र खासमा उहाँको रगत बहाएको सम्झना र उहाँको आफ्नो शरीरलाई तोड्न दिनुभएको अथवा क्रुसमा होइन बलिदान दिनुभएको सम्झनामा हामीले गर्ने हो नि। त्यस कारण त्यो कुरा त अरूहरूलाई पनि एउटा सन्देश हो। यो मुक्तिदाता आइसक्नु भएको छ, उहाँले बलिदान दिएर सिद्ध्याइसक्नु भएको छ। अब हामीहरूको काम भनेको हामीले त्यसलाई लिने या नलिने मात्र। अब लिने खास प्रभुको इच्छा चाहना चाहिँ ल्याओस्, मुक्ति पाओस्, मान्छे स्वर्ग आओस्, होइन, दुष्ट काम नराम्रो कामबाट छुटकारा पाओस् भन्ने हो। अब यो कुरा नबुझेसम्म त मानिसहरूले अब प्रभुलाई नचिनेको उसमा त नराम्रै आफ्नै स्वतन्त्र इच्छामै कामहरू गरिराखेका हुन्छन्। त्यसकारण सन्देश चाहिँ उहाँहरू सबैको लागि पनि हो, नन क्रिस्चियनहरू सबैको लागि पनि हो। उहाँ मुक्तिदाताको यसरी बलिदान हुनुभएको छ अनि उहाँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको प्रमाण, अनि उहाँ नै मसीह हुनुहुन्छ, येशू हुनुहुन्छ भन्ने प्रमाण चाहिँ बौरी उठेकोबाट प्रमाण भयो नि त। झन् मृत्युसम्म पनि धेरै भविष्यवाणीहरू त पुरा भयो। खासमा उहाँको जन्मदेखि लिएर नि मृत्युसम्मै भविष्यवाणी, उहाँको बोली चाली व्यवहार, होइन, क्रुसमा चढाउँदाखेरि उहाँको लुगा बाँड्ने कुरादेखि लिएर अनि लुगामा चित्था हाल्ने कुरादेखि लिएर सबै भविष्यवाणी थियो नि, त्यो पुरा भयो। अब त्यति मात्रै पनि चित्त बुझेन भनौँ अथवा प्रमाण भएन। त्यस्ता मान्छे कति मऱ्यो मऱ्यो भन्ने होला, तर येशू ख्रीष्ट त तेस्रो दिनमा पनि फेरि जीवित भएर आएर फेरि मर्नु भएन नि। नत्र मान्छेले के भन्छ, ए मेरो आमा पनि त 3 दिनसम्म मरेको थियो अनि होसमा आयो पछि भन्ने गर्छन्, होइन। तर सबै फेरि बाँचिरहेको छैन, होसमा त आयो, बाँच्यो, फेरि मऱ्यो नि त।
फेरि मऱ्यो।
तर येशू ख्रीष्ट त कहिले पनि मर्नु भएन, उहाँ त जीवितै स्वर्ग जानुभयो। उहाँले प्रतिज्ञा पनि दिनुभयो, अनि म फेरि लिनलाई आउँछु। त्यो प्रतिज्ञा मात्रै बाँकी छ, अब सबै भविष्यवाणी अब पुरा भइसकेको छ।
विशेष गरेर यो 3 दिन विशेष महत्त्वपूर्ण छ, फ्राइडेदेखि सन्डेसम्म। यो विदेशमा विशेष गरेर सरकारले होलिडे दिन्छ कि दिँदैन?
विदेशमा चाहिँ दिन्छ, होइन। अब इस्टर सन्डे त एकदमै उनीहरूको त मुख्य भइहाल्यो। अब स्याटरडे सन्डे त सधैँ नै बिदाकै उनीहरूको त समय नै पर्यो।
परिहाल्यो। विशेष गरेर फ्राइडे चाहिँ दिन्छन्।
अनि फ्राइडे पनि उनीहरूले दिन्छ, फ्राइडे पनि विशेष नै दिनु पर्यो नि। अब अरू ठाउँमा नदेला, तर क्रिस्चियनिटीको इन्फ्लुएन्स भएको देशहरूमा चाहिँ दिन्छ।
नेपाल सरकारले अहिलेसम्म त गरेको छैन यस्तो कुरा त।
दिएको छैन, नेपाल सरकारले दिएको छैन।
यो चाहिन्छ कि चाहिँदैन क्रिस्चियनहरूको लागि?
अब हामीले चाहिन्छ भनेर दिने कुरा त आउँदैन मेरो विचारमा, होइन। हामीलाई चाहिन्छ, चाहिन्छ भनेर हामीले विस गरेको कुराहरू, चाहेको कुराहरू दिएर साध्य पनि हुँदैन हुनलाई, होइन।
चाहिन्छ,
अब सरकारकै पक्षबाट बोल्नु पर्दाखेरि अब धेरै त्यस्ता जात्राहरू कति होलान्, होइन। गुरुङको, तामाङको, के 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 अब धेरै छ नि, लामाहरूको, टिबेटन लामाहरूको, अब नेवारी बुद्धिस्टहरूको, साध्य छैन सबैलाई बिदा दिएर छुट्टी दिएर, मेरो विचारमा साध्य छैन, होइन।
सबैलाई दिएर सम्भव पनि छैन। क्रिसमस पनि एउटा बिदा नपाएको अवस्थामा
बरु क्रिसमस एउटा चाहिँ ठुलो, होइन, क्रिसमस चाहिँ एउटा ठुलो संसारभरि मानिने सबैलाई थाहा भएको कुरा, त्यो एक दिन चाहिँ दिएको भएदेखि धेरै राम्रो हुन्थ्यो, सबैलाई मान्यता दिएको बराबर भन्ने हुन्थ्यो। अब यो गुड फ्राइडे, इस्टर, होइन, आफ्नो आफ्नो उसमा त होला। त्यस कारणले गर्दाखेरि माग त गरिरहेका छौँ क्यारे, होइन, अब त्यो दिने नदिने, तर सरकारको पक्षबाट अलिक गाह्रो होला जस्तो लाग्छ मलाई। कति बिदा दिने कति बिदा दिने भन्ने भइरहेको छ। अब यो लोसारकै कुरा पनि धेरै, म त एउटा मात्रै भन्दा 4-5वटा लोसार हुँदो रहेछ।
4-5 वटा। हजुर, हो,
अब कसलाई दिने कसलाई नदिने कोही,
पक्कै नै पक्कै नै। अब यो त बहुधार्मिक, बहुसांस्कृतिक र बहुजाति भएको देशमा अलि मिलाउन गाह्रै अवस्था हुन्छ।
त्यही त गाह्रो छ, देश पर्यो गाह्रो छ।
अब पहिला पहिला चाहिँ अब योभन्दा अघिको उसमा चाहिँ यो र्याली हुने चलन छ क्या, विशेष गरेर चाहिँ भ्यालीमा, भ्याली काहीँ काहीँ पनि गरिन्छ।
भ्यालीमा अरू ठाउँमा पनि गर्ने गर्थ्यो।
यसको सुरुवात चाहिँ कसरी भयो? यो र्याली गर्नुपर्छ र भ्यालीमा चाहिँ घुम्नुपर्छ होइन, यो कन्सेप्ट चाहिँ कहाँबाट विकास भयो?
ए हो, यो कन्सेप्ट कहाँबाट विकास भयो भन्दाखेरि जब बहुदल आयो नि, त्योभन्दा अगाडि सङ्कुचित उसमा बसिरहेको थियो। ल अब चाहिँ बहुदल आयो, सबै धर्मलाई स्वतन्त्र छ भन्ने कुरा भएपछि अनि हामीहरू सल्लाह गरेर यसपालि चाहिँ हामी सबैले र्याली गर्नुपर्छ अबदेखि चाहिँ भनेर सरसल्लाह गरेर अनि त्यसपछि र्याली सुरु गरेर थोरै भए पनि हामी जाउँ। तर एकदम उत्साहित भयो, धेरैजना आयो पनि, होइन, हामी जानुपर्छ। क्रिस्चियनहरूको एउटा चाहिँ यो देखाउने समय पनि हो, ख्रीष्ट येशूको पुनरुत्थानको समय घोषणा गर्ने समय पनि हो, हामी लजाउनु हुँदैन, हामी जानुपर्छ भन्ने कुराहरू भयो। अनि त्यसपछि चाहिँ सुरु भएको बहुदल आएकै समयबाट
पछि 46-47 पछिको यो चाहिँ सुरुवात भयो।
सुरुवात भएको।
त्यो बेलामा कति मान्छे भेला भयो सुरुको चाहिँ त्यो
सुरुको मेरो विचारमा त्यो 5-6 हजार भयो कि जस्तो लाग्छ।
सुरुमै?
सुरुमै त्यति बेला भेला भएको थियो। अनि त्यो समय पनि उतै हामीले खुला मञ्चमै गरेको हो यात्रा, यहाँबाट सबैतिरबाट आएको।
यो विशेष गरेर चाहिँ काठमाडौँको सबै ठाउँबाट निस्किने र त्यसपछि चाहिँ यो चाहिँ विसर्जन गरेर चाहिँ यो टुँडिखेलमा खुला मञ्चमा चाहिँ विसर्जन गर्ने भने एक प्रकार चाहिँ यो 46 साल पछि
टुँडिखेलमा खुला मञ्चमा विसर्जन गर्ने हो, त्यो समयबाट हामी गर्दै आएको।
त्यो बेलामा तपाईँहरूलाई सरकारले वा स्थानीय मानिसहरूले वा अरू सर्वसाधारण जनताहरूले के भन्थ्यो त्यो बेलामा?
अब यो के हो भने मान्छेहरू कतिजना छगै पऱ्यो, बिहानैदेखि क्रिस्चियनहरू के ताँती लायो होला, के हो यो, कहिले नगरेको के भयो, के हो, जुलुस आयो हो कि के हो के हो, अब मान्छेहरू छक्कै पनि पऱ्यो। अब कतिले चाहिँ अब हामीले सकेसम्म त ट्राफिक जाम नहोस् भनेर एकदमै साइड साइडबाट मात्रै जाने, व्यवस्थित रूपमा नि भोलिन्टियर धेरै राखेरै, धेरै पनि यो त्यो चौडाइ पनि नहोस् भनेर दुई दुईजनाको मात्रै लाइन बसेर जाने।
व्यवस्थित प्रकारले लाइन बसेर
अनि अब ट्राफिक जाम हुने भनौँ त्यो चोक चोकमा त्यो गाडीहरूलाई पठाइसकेपछि मात्रै हामी जाने, सकेसम्म हामी सभ्य प्रकारले नै गर्ने, यो मान्छेलाई थाहा होस् होइन, जुलुसै गए पनि कस्तो प्रकारले गर्दो रहेछ त, गर्नुपर्ने रहेछ त भने थाहा होस् भनेर हामीले त्यसरी मिलाएर चाहिँ गरेको हो खासमा।
यो चाहिँ आइतबारको दिनमा गर्ने,
आइतबारको दिनमा।
अब यो चाहिँ एक प्रकारले क्रिस्चियनको एउटा र्याली होइन, एउटा येशू क्रिस्ट बौरी उठ्नुभएको एउटा घोषणा, साथसाथै मानिसको सन्देश फैलियोस् भन्ने चाहिँ क्रिस्चियनको पक्षबाट चाहिँ त्यही प्रचार गर्ने, त्यही
बरु हो, फैलियोस् भने हो, सुसमाचार अरूले पनि पाओस् भन्ने हो।
पाओस् भन्ने मेन उद्देश्य सहित त्यो र्यालीको चाहिँ आयोजना भएको हो होइन, मेन उद्देश्य त्यही हो।
हो हो,
तर बाहिरको मान्छेहरूले चाहिँ यो चाहिँ क्रिस्चियनहरूले शक्ति प्रदर्शन गरे भनेर चाहिँ क्रिस्चियनहरूलाई त्यो प्रकारले भन्छन् नि।
त्यो पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ। अब शक्ति प्रदर्शन गर्ने भनेर हामीले गरे त होइन, अब हाम्रो शक्ति कति नै हुन्छ र उनीहरूको अगाडि त होइन, अब लाखौँ करोडौँको अगाडि 5-6 हजार जम्मा भएर एक 10-15 हजार जम्मा भएर के शक्ति प्रदर्शन र। तर हामीहरूको चाहिँ इच्छा चाहना चाहिँ ख्रीष्ट येशूको बौरी उठाएको दिन उहाँ जीवित हुनुहुन्छ भन्ने सन्देश चाहिँ मानिसले पाओस्, मानिसले बुझोस्, ए क्रिस्चियनहरूको यस्तो रहेछ है भन्ने होस् भन्ने मात्रै हो। अब शक्ति प्रदर्शन गरेर हामीले होइन के पाउने हो र के गर्न सक्छौँ र। अब मान्छेले त भन्छन्, अब हाम्रै क्रिस्चियन बिचमा पनि होइन हामीले देखाउनुपर्छ भन्ने त छ होइन, अब कति देखाउने, देखाएर हुने पनि होइन खासमा, देखाउनुपर्छ हामी पनि छौँ है भन्ने चाहिँ देखाउनुपर्छ भन्ने पनि त्यो पास्टर लिडर्समा कुराकानी हुन्छ हुनलाई। तर मेरो विचारमा हामीले उद्देश्य राखेको चाहिँ उहाँको होइन बौरी उठाएको जीवन होइन, उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, यो चाहिँ सन्देश चाहिँ मान्छेले पाओस्। पछिबाट ए के हो भन्ने थाहा पाएपछि बाइबल किनेर पढ्ला, चर्च आउला, साथी साथी भेट्ला, कुराकानी गर्ला, त्यसको लागि नै हो विशेष गरी। अनि हामी सबै मिलेर आराधना गर्दा अर्को आनन्द फेरि होइन, छुट्टै आनन्द आउँछ।
यो इस्टर सन्डेमा विशेष गरेर चाहिँ होइन पुनरुत्थान येशू क्रिस्ट मृत्युलाई जित्नुभयो र उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो र यसको प्रमाण हामीले चाहिँ विशेष गरेर नचिन्ने व्यक्तिहरूलाई कसरी प्रस्तुत गर्न सक्छौँ?
हजुर,
उहाँ जीवितै, उहाँ जीवित पुनरुत्थान हुनुभएको हो, उहाँ जीवितै हुनुहुन्छ भनेर चाहिँ हामीले कसरी प्रमाण दिन सक्छौँ?
उहाँको पुनरुत्थान। अब प्रमाण चाहिँ हामीले दिन्छौँ, तर मान्ने नमान्ने उनीहरूको आफ्नो आफ्नो विचार होला।
अर्को ठाउँमा छ।
बाइबलमा पनि धेरै प्रमाणहरू छन्, इतिहासमा पनि धेरै प्रमाणहरू छन्, भविष्यवाणीहरू पनि धेरै प्रमाणहरू छन्। अहिले जस्तो उदाहरणको लागि जुन सन्डे छुट्टी हुन थाल्यो नि, सन्डे बिदा, नेपालमा पो अहिले शनिबार छ अहिलेसम्म पनि, अनि त्यो पनि अब शनिबार भएको पनि सबातको कारणले भन्ने होइन, पुरानो नियम पुरानो करारबाट आएकोलाई लिएको भन्ने त छ।
हजुर,
तर सारा संसारभरि आजभोलि चाहिँ सन्डे छुट्टी छ। कारण किन त भन्दा येशू ख्रीष्टको पुनरुत्थानको दिन भएकोले होइन। त्यस कारणले गर्दा सन्डे होइन सबै छुट्टी, उनीहरू सेवा गरोस् या नगरोस्, येशूलाई मानोस् या नमानोस्, त्यो त इजरायलबाट सुरु भयो, सारा संसारमा त्यो सन्डे फैलियो, अनि सन्डे नै आराधना हुन्छ। अर्को कुरा चाहिँ अब येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको जीवन टोटल्ली परिवर्तन भएको छ। यो हावाको कुरा होइन, होइन। ठुल्ठुलो मानिसहरू, साइन्टिस्टहरू, वैज्ञानिकहरू, इन्जिनियरहरू, पाइलटहरू, डक्टरहरू, अब एक्टर्सहरू भनौँ न, उनीहरूको जीवनमा जब येशू ख्रीष्टलाई भेट भएको छ, उनीहरूको नैतिक जीवन टोटली परिवर्तन भएको हामी पाउँछौँ। त्यस कारण यो प्रमाणहरू, अब इतिहास प्रमाण छ, यो राजाको समयमा यसलाई यसरी क्रुसिफाई गरेको, क्रुसमा चढाएको, अनि यसरी बौरी उठेको, अनि सब इतिहास छ नि त, त्यो बनाएको कुरा त होइन। च्यान अहिलेसम्म खाली छ, खुल्लै राखिदिएको छ। उनीहरूकै यहुदीहरूकै इतिहास छ, रोमन इतिहास छ, अनि संसारको इतिहास छ। इतिहास भन्ने त भएको कुरा लेख्ने हो, दन्त्य कथा होइन यो। त्यस कारण ऐतिहासिक प्रमाण भएको छ भने त्यो त मान्नुपर्ने हुन्छ हामीले। उनीहरूले बाइबल त नमान्ला ल, किनभने बाइबलमा त धेरै भविष्यवाणी पुरा भएको, येशू ख्रीष्ट त बार बार देखा पर्नु भएको छ, चेलाहरू कहाँ देखा पर्नुभयो होइन, धेरैपल्ट देखा पर्नुभयो। अब शास्त्री फरिसीहरूले त घुसै खुवायो होइन, उनीहरू आफैले खासमा त त्यो चिहानको ढुङ्गालाई होइन सिल छाप, रोमन सिल छाप भने यति कडा, त्यहाँ कोही पनि अगाडि जानु मिल्दैन, छुन पनि मिल्दैन। फेरि शनिबारको दिनमा फेरि केही होला भनेर फरिसी शास्त्री गएर पाइलटसँग गएर, त्यो न्यायाधीशसँग गएर होइन अझ एक्स्ट्रा आर्मी राख्नु पर्यो, गार्ड राख्नु पर्यो, ल तिमीले जति चाहिन्छ लैजाऊ। त्यसको अर्थ के भयो त भन्दा ख्रीष्ट येशूको जुन पुनरुत्थान छ त्यसलाई अझ बलियो प्रमाण गर्यो। त्यो मान्छेले चोरेर लाने सम्भावना भएन होइन, जहीँ तहीँ वरिपरि च्यानको वरिपरि गार्ड राखिराखेको छ, अनि फेरि त्यहाँ सिल ठोकेको छ, सरकारको कोही जान पाउँदैन, छुन पाउँदैन। फेरि रोमी सरकारको नियम त यति कडा यति कडा, छोयो भने मार्दिहाल्छ। त्यहाँ सिपाहीहरू पुरा बसिराखेको छ होइन, तैनात गरेको छ। अब यी सबै कुराहरू भएपछि त झन् प्रमाण भयो, मान्छेले त गर्नै सक्दैनन् यो। अनि त्यहाँको त्यो जब पुनरुत्थान भएको चिहान खोलेको कुराहरू स्वर्गदूत आएर गरेपछि त त्यहाँको गार्ड बस्नेहरू नै मूर्छा पऱ्यो। पछि होसमा त आयो, होसमा आउँदा त वाङ वाङ चाहिँ खुल्ला छ, के गर्ने त, यस्तो भयो भनेर पुजारीहरूलाई, फरिसीहरूलाई होइन पण्डितहरूलाई खबर गर्न जाँदा त उनीहरूले के भन्छ, चुप लाग्नु, चुप लाग्नु, त्यो कुरा कसैलाई नभन्नु, तिमीलाई जति पैसा चाहिन्छ हामी दिन्छौँ, तिमीहरूको पक्षमा केही पऱ्यो भने हामी बोलिदिन्छौँ भनेर घुस दिएर अनि त्यहाँ त्यो चोरेर लग्यो भन, चोरेर लग्यो भन। अब साँच्चै चोरेर लगेको भएदेखि त हुन्थ्यो, त्यो कथा उनीहरूले बनाएको कुरा सत्य मान्थ्यो होला। चोरेर लग्यो भने चाहिँ येशू ख्रीष्ट त्यहाँ ठिङ्गै उभिरहेको छ, कसरी चोरेर लग्यो भने होइन, जिउँदै उपस्थिति भएर त्यहाँ तर्सेर कस्तो भइरहेछ, अनि जिउँदै उभिरहेछ भन्दा अनि त्यहाँ त्यसै कारण मत्तीले के लेख्छ त अन्त्यमा भन्दा यो जुन यहुदीहरूको उखान अथवा उनीहरूको भनाइ त्यो चाहिँ एउटा दन्ती कथा कि त्यो बच्चाको खेल जस्तो भयो भनेर भनेको छ क्या त्यहाँ होइन।
जिउँदै
येशू ख्रीष्टलाई चोरेर लग्यो, पुनरुत्थान भएको होइन भनेर भने जस्तै तिम्रो कुरा हुन्छ भनेर उनीहरूको उखानै बन्यो अरे। भन्नुको अर्थ चाहिँ त्यो असम्भव कुरा भएको कुरालाई असत्य ठहराउनु चाहिँ त्यो चाहिँ ठिक होइन होइन। अब किन उनीहरूले घुस दिनु पर्यो, किन उनीहरूले गर्नु पर्यो यदि होइन भनेदेखि होइन, कसले चोरेर लाने त्यहाँ? त्यस्तो त्यही चोरेर लैजाले भनेर नै फरिसी शास्त्रीले भोलिपल्टै बिहानै गएर पुरा होइन सबै सिपाहीहरू राखेर सबै गरेर सिल ठोक्न लाएर भए भरको ल लैजाऊ पनि भनेको छ पाइलटले, न्यायाधीशले। त्यस्तो छ भने त त्यो क्या सिङ्कुते सिङ्कुते चेलाहरूले कहाँ ढुङ्गा उचाल्न सक्नु, त्यो ढुङ्गै 2 टनको छ, त्यस पनि उनीहरूको यस्तो पहाडमा खोपेर यस्तो प्रकारले त्यो पाङ्ग्रो ठ्याक्कै त्यो ठुलो होइन चक्काको राखेको हुन्छ, माथिबाट अर्काएको हुन्छ र त्यसलाई ठ्याक्कै बन्द गरेपछि कसैले पनि खोल्न सक्दैन, मान्छे त 50-60 जनाले पनि खोल्न सक्दैन, त्यो माथि उचालेपछि यो चोरेर लग्यो भन्ने चाहिँ यो झन् असम्भव कुरा हो। अब ख्रीष्ट येशू त साँच्चै नै बौरी उठ्नु भएको हो, देखा पर्नुभयो होइन, सबै कहाँ देखा पर्नुभयो। 40 दिनसम्म उहाँ देखा पर्दै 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 जानुभयो। अनि 50 होइन त्यस्तै प्रकारले त्यहाँ 500 मान्छे कहाँ पो उहाँ देखा पर्नुभयो। अब उहाँको देखा पराइमा एकजनाको आँखा त बिग्रियो अरे ल, चेलाहरूको 12 जनाको त त्यही सोचिरहेको थियो, सोचिरहेको थियो, आयो होला आयो होला होइन, भान भयो अरे, येशू ख्रीष्टको चाहिँ भान भएर त्यस्तो गरे होला भन्ला। अब त्यहाँ 500 जना मानिसहरू अरू कहाँ पनि प्रभु बार बार देखा पर्नु भएको छ होइन। त्यस कारणले गर्दा यो प्रमाणहरू धेरै छन् खासमा, अब विश्वास गर्ने नगर्ने चाहिँ अब आफ्नो आफ्नो होला, तर विश्वास गर्यो भने चाहिँ धेरै राम्रो, विश्वास गर्नै पर्ने हो हैन। एउटा एभिडेन्स डिमान्ड the verdict भन्छ नि, त्यो किताब लेखेको छ जोस म्याकडोवलले। उनले के भन्छ भने ल ठिक छ, प्रमाण भएन भने त विश्वास नगर्नु ठिक हो, तर रिजनिङसहित इतिहाससहित प्रमाण भएको छ भने अब त्यसले त भर्डिक्ट त डिमान्ड गर्छ, हाम्रो डिसिजन त डिमान्ड गर्छ नि। हो भने त विश्वास गर्न सिक्नु पर्यो नि। अब होस् नहोस्, सत्य होस्, मलाई मतलब छैन भनेर त अब त्यो पागलपनले होइन, त्यो मतलबै नराखेर अब कुरा गरेर त होइन के गर्ने र त्यस्तोलाई त के भन्ने। तर साँच्चै खोज्ने हो भने यो त प्रमाणित कुरा हो नि, इतिहास प्रमाण छ, बाइबलको भविष्यवाणी पुरा भएको छ,
इतिहासले प्रमाणित गरेको छ, बाइबलको भविष्यवाणीले नै प्रमाणित गरेको छ र येशूको चेलाहरूले पनि प्रमाणित गरेका छन्।
प्रमाण गरेका छन् उनीहरूले पनि, उनीहरूको जीवनै परिवर्तन भयो। डर छेरुवा भएर कहाँ कहाँ हिँडिराखेकाहरू, लुकेर बसेकाहरू होइन, येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदाखेरि यसलाई पछ्याउनेहरूलाई पनि मार्नुपर्छ भन्ला भने त्यो त डर थियो नि त उनीहरूलाई। त्यहाँ नै येशू ख्रीष्ट देखा पर्नुभयो, त्यो पनि महिमित शरीर, यो हाम्रो मासु र रगतको होइन। अब यस्तो भित्ताले नछेक्ने, वालले नछेक्ने, सिसाले नछेक्ने, ढोका बन्द गरिरहेको ठाउँमा उहाँ आफै भित्र प्रवेश गर्न सक्ने जीवन, त्यस्तो महिमित जीवन प्रभु येशू ख्रीष्टले पाउनुभएको थियो। अब उहाँलाई कसैले मार्न सक्ने कुरा पनि भएन होइन, त्यस्तो थियो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टको पुनरुत्थानपछि त चेलाहरूको जीवन त टोटली परिवर्तन भयो नि, साहस आयो, शक्ति आयो, सबैको सामु बोल्न सक्ने भयो होइन।
त्यही 12 जनाले अहिले खर्बौँमा मानिसहरूलाई सुसमाचार सुनाएर उहाँको पछि गर्ने क्षमता त्यही चेलाले त गरे नि।
उनीहरू चेलाहरूले नि गर्यो, चेलाहरूबाट सुरु भयो, उनीहरूले अरूहरूलाई बनायो होइन, अरूहरूले अरूहरूलाई बताउँदै बताउँदै गयो, अहिले सारा संसारमा फैलिएको छ।
बताउँदै सारा संसारमा। हामी अन्त्यमा के भन्नुहुन्छ अन्तिममा तपाईँले हेरिरहेका दर्शकहरूलाई?
अब दर्शकहरूलाई यही भन्न चाहन्छु होइन, ख्रीष्ट येशूको विषयमा अब एकचोटि फेरि पनि सोच्नुहोस्, विचार गर्नुहोस्, बाइबल पढ्नुहोस्, इतिहास पढ्नुहोस्। अनि ख्रीष्ट येशू चाहिँ हाम्रो लागि जन्मनु भएको हो। उहाँले सबै भविष्यवाणीहरू उहाँको विषयमा होइन लेखिएको भविष्यवाणीहरू उहाँ आउनुभन्दा पनि हजारौँ हजार वर्ष पहिलादेखि लेखिएको भविष्यवाणी उहाँले पुरा गर्नुभयो र उहाँमा पुरा भयो होइन। उहाँले पुरा गर्नुभयो भने उहाँमा पुरा भएको छ जे कुराहरू भयो। अनि फेरि होइन ख्रीष्ट येशू हाम्रो लागि मर्नुपर्ने सबै भविष्यवाणी थियो, उहाँ मर्नुभयो, तेस्रो दिनमा फेरि जीवित हुन्छु भनेर उहाँले आफैले पनि भविष्यवाणी गर्नुभएको थियो। त्यो भविष्यवाणी पहिला पनि थियो, त्यो पनि पुरा भएको छ, उहाँ जीवित प्रमाणित भएको छ। ख्रीष्ट येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ, छुटकारा दिने परमेश्वर नै हुनुहुन्छ भनी प्रमाण भएको छ, इतिहास प्रमाण छ। त्यसकारण तपाईँहरूलाई यही नै म भन्न चाहन्छु, ख्रीष्ट येशूलाई निर्धक्कसँग शङ्का नगरिकन प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न सक्नुहुन्छ अनि तपाईँ मुक्ति अनन्त जीवन पाउन सक्नुहुन्छ। अनि तपाईँलाई उहाँले पाप अधर्म सबैबाट क्षमा पनि दिनुहुन्छ। अनि हामी सबैजना सँगै स्वर्गमा पनि आनन्दसँग होइन परमप्रभु परमेश्वरको ख्रीष्ट येशूको हामी आराधना सेवा गर्न पाउँदछौँ। त्यसकारण तपाईँलाई निम्तो छ, स्वागत छ। प्रभु येशू ख्रीष्टलाई जाँचेर बुझेर ग्रहण गर्नुहोस् अथवा मनमा विश्वास गर्नुहोस्, तपाईँ मुक्ति पाउनुहुन्छ, आज नै मुक्ति पाउनुहुन्छ। हस्, धन्यवाद।
जय मसीह समयका लागि।
जय मसीह। हस्, धेरै धन्यवाद। जय मसीह।